हेलो मित्रहरू, तपाईलाई पुनः मेरो भिडियोमा स्वागत छ। मित्रहरू, आज म पुनः पाई नेटवर्कको बारेमा चर्चा गर्न गइरहेको छु। भर्खरै पाई नेटवर्कले रिसेन्ट अपडेट जारी गरेको छ केवाइसी रिलेटेड, र त्यसको विषयमा म चर्चा गर्नेछु। साथै यो पाई नेटवर्कको पाई कोइन के हो, क्रिप्टो करेन्सी के हो, त्यसको बारेमा म डिटेलमा चर्चा गर्नेछु र यो किन इम्पोर्टेन्ट छ यो प्रोजेक्ट, त्यसको बारेमा म डिटेलमा एक्सप्लेन गर्नेछु। सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। साथमा यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। मित्रहरू, पाई नेटवर्क यो क्रिप्टो करेन्सी स्ट्यानफोर्ड विश्वविद्यालय जुन चाहिँ बेलायतमा अवस्थित रहेको छ, विश्वको एकदमै प्रतिष्ठित विश्वविद्यालय रहेको छ र यो विश्वविद्यालयका ग्रेजुएट्स दुईजना साइन्टिस्ट, कम्प्युटर साइन्टिस्टहरूले यो पाई नेटवर्क डेभलप गरेको हो मित्रहरू। र यो पाई नेटवर्कले क्रिप्टो करेन्सी सम्बन्धी डेभलपमेन्ट गरेको छ र यो पाई नेटवर्कको क्रिप्टो करेन्सीको नाम चाहिँ पाई कोइन रहेको छ र अहिले विश्वभरि यो पाई नेटवर्कको चर्चा चुलिएको छ र पाई नेटवर्कको पाई कोइन अहिले ट्रेन्डिङमा रहेको छ क्रिप्टो मार्केटमा। अहिले विश्वभरि 9वटा 10वटा एक्सचेन्जमा यो अलरेडी लिस्ट भइसकेको अवस्था छ मित्रहरू, र बाइनेन्समा पनि ट्रेडिङ हुने अवस्थामा आइसकेको छ र बाइनेन्समा ट्रेडिङ भइसकेपछि त यो एकदमै पिकमा जानेछ मित्रहरू। र अहिलेको रिसेन्ट डाटा मैले हेरेको थिएँ, अहिले पाई कोइन 2 US dollar प्रति कोइन यो ट्रेड भइरहेको छ मित्रहरू। र यो जुन बेला भर्खरै इनिसियल फेजमा रहेको थियो, सुरुको अवस्थामै 4 वर्ष 5 वर्ष अगाडि नै मैले यो प्रोजेक्टको स्टडी गरेको थिएँ र मैले यो च्यानल ग्लोबल सञ्जयमा यो पाई नेटवर्कको पाई कोइनको बारेमा जानकारी गराएको थियो र त्यो बेला मैले भिडियो नै बनाएर यो पाई नेटवर्क के हो र पाई कोइन के हो, तपाईहरू यो कसरी इन्स्टल गर्न सक्नुहुन्छ, त्यसको सम्पूर्ण डिटेल म दिएको थिएँ मित्रहरू। र यो विश्वमा एकदमै क्रान्तिकारी क्रिप्टोको रूपमा यो आएको छ र यो मोबाइलबाट माइनिङ हुन्छ लगायत सम्पूर्ण मैले यो पाई नेटवर्कको बारेमा विस्तारमा आफ्नो च्यानलमा चर्चा गरेको थिएँ मित्रहरू। र मैले अघि नै भनिसकेँ, यो क्रिप्टो करेन्सी अहिले लन्च भइसकेको छ मित्रहरू। भर्खरै 20 फरवरीमा यो लन्च भएको हो, 2025 20 फरवरीमा, र अहिले ट्रेन्डिङमा रहेको छ मित्रहरू। र यो पाई नेटवर्कको विशेषता के रहेको छ भने यो तपाईहरू मोबाइलबाट माइनिङ गर्न सक्नुहुन्छ। माइनिङ गर्नु भनेको क्रिप्टो करेन्सी अर्न गर्नु जस्तै हो मित्रहरू, डिजिटली। जसरी तपाईहरू खेती गर्नुहुन्छ, बोट बिरुवा लाउनुहुन्छ, बोट बिरुवा लगाइसकेपछि बोट बिरुवाले फलफुल तरकारी तपाईहरूलाई प्रतिफलमा दिने गर्छ भने तपाईले क्रिप्टो करेन्सी माइनिङ गर्दाखेरि क्रिप्टो करेन्सी फार्मिङ गरे जस्तै हो मित्रहरू। तपाईले माइनिङ गरे बापत तपाईले क्रिप्टो करेन्सी प्राप्त गर्नुहुन्छ रिटर्नमा। तसर्थ यो माइनिङ एकदमै इम्पोर्टेन्ट रहेको छ र यसले तपाईलाई राम्रो बेनिफिट दिने गर्छ मित्रहरू। र म यो ग्लोबल सञ्जय च्यानलमा जहिले पनि एडभाइस दिँदाखेरि अथवा स्टक्सहरूको बारेमा होस्, इन्भेस्टमेन्टको बारेमा होस्, म प्रोजेक्टलाई स्टडी गरिसकेपछि मात्र यसको बारेमा जानकारी गराउँछु मित्रहरू। र अहिले पनि यो भिडियो जस्ट एजुकेसनल पर्पजको लागि हो मित्रहरू, this is not financial advice. तपाईहरू आफ्नो निर्णय आफै गर्नुहोला। र क्रिप्टो करेन्सी एकदमै भोलाटाइल छ, क्रिप्टो करेन्सीमा गरेको लगानी सुरक्षित हुँदैन मित्रहरू, प्रष्ट कुरा हो। तर तपाईले एकदमै राम्रो क्रिप्टो करेन्सीमा लगानी गर्नुभएको छ भने कम्पेरिटिभली रिस्क चाहिँ कम हुन्छ, रिटर्न पनि राम्रो हुन्छ मित्रहरू। क्रिप्टो करेन्सी एकदमै भोलाटाइल छ, तपाईले गरेको 1 लाखको लगानी केही महिनामा करोड पनि बन्छ भने करोडको लगानी 10 रुपियाँ पनि बन्न सक्छ, जिरो पनि हुन सक्छ मित्रहरू। तसर्थ क्रिप्टो करेन्सीमा लगानी गर्दाखेरि एकदमै ध्यान दिनुहोस्। तर पाई नेटवर्कको केस फरक छ मित्रहरू। पाई नेटवर्कको केस किन फरक छ भने यो क्रिप्टो करेन्सीमा तपाईलाई केही पनि लगानी गर्नु परेन फर्स्ट नम्बरमा, किनभने यो जिरो इन्भेस्टमेन्ट प्रोजेक्ट हो तपाईहरुको लागि। यो तपाईले एन्ड्रोइड चलाउनुहुन्छ भने एन्ड्रोइडको प्ले स्टोरबाट, यदि आइफोन एप्पलको चलाउनुहुन्छ भने एप स्टोरमा गएर तपाईले पाई नेटवर्क भएर पाई नेटवर्क सर्च गरेर यो एप इन्स्टल गर्न सक्नुहुन्छ। अर्को एप यो पाई नेटवर्ककै एप रहेको छ पाई ब्राउजर, र यो पाई ब्राउजर पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ मित्रहरू। र यो इन्स्टल गर्दाखेरि तपाईहरुलाई रिफर कोड चाहिन्छ, त्यो रिफर कोड राखेर तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र पाई नेटवर्कमा पनि धेरै सेक्युरिटी सर्कलहरू हुन्छ मित्रहरू, धेरै मान्छेहरूले नेटवर्क बनाएको हुन्छ र तपाई यस्तो नेटवर्कमा आबद्ध हुनुभयो रिफर कोड राखेर, जसको चाहिँ अलरेडी मेम्बरसिप धेरै छ, धेरैजना जोडिएको छ भने त्यस्तो नेटवर्कमा तपाईले कनेक्ट हुँदाखेरि रिफर कोड राखेर तपाईले त्यसमा धेरै पाई कोइन प्राप्त गर्नुहुन्छ। किनभने यो कमिसन बेस्ड अनुसार चाहिँ यो नेटवर्क रन गरिरहेको हुन्छ, पर्सेन्टेज सम्पूर्ण मेम्बर्सहरूले पाइरहेको हुन्छ एउटा नेटवर्कमा, र यो नेटवर्क धेरै स्ट्रङ रहेको छ मित्रहरू। म रिफर कोड डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, सञ्जय मण्डल 4U भनेर रहेको छ मित्रहरू, SANJAYMANDAL number 4 अम्ब्रेलाको you, Sanjay Mandal 4U रहेको छ रिफर कोड। र यो पाई नेटवर्क 20 फरवरीमा लन्च भएको मित्रहरू, र 20 फरवरीमा लन्च भइसकेपछि अहिले यो संसारभरि यो ट्रेडिङ भइरहेको छ, राम्रो प्रतिफल दिएको छ मित्रहरू। र मैले जुन बेला यो भिडियो बनाएको थियो 4 वर्ष अगाडिको कुरा हो, त्यो समयमा जुन महानुभावहरूले भिडियोलाई सिरियसली लिनुभयो र इन्स्टल गर्नुभयो, दैनिक रूपमा माइनिङ गर्नुभयो, उहाँहरूसँग अहिले नभएको पनि कम्तीमा पनि 5000 कोइन हुनुपर्छ मित्रहरू। यदि डेली माइनिङ गरेको अवस्थामा हो भने अहिले 5000 कोइन भएको अवस्थामा $2 को प्रति कोइनको अहिले मार्केट प्राइस रहेको छ मित्रहरू। कम्तीमा पनि 10,000 युएस डलर त्यसको बेनिफिट हुन जान्छ। 10,000 भन्नाले कम्तीमा पनि 13-14 लाख नेपाली रुपियाँ उहाँहरूले यदि माइनिङ गर्नु भएको हो इन्स्टल गरेर भने अहिले प्राप्त गर्नुहुन्थ्यो मित्रहरू। तसर्थ यो प्रोजेक्ट एकदमै सेफर रहेको छ मैले देखेको, र यसमा जो व्यक्तिहरूले इन्स्टल गर्नुभयो, माइनिङ गर्नुभयो, उहाँहरूले त अहिले डाइरेक्ट बेनिफिट प्राप्त गर्नु नै हुन्छ। र यदि जसले चाहिँ इन्स्टल गरेको थिएन, माइनिङ गरेको थिएन भने अहिले पनि केही बिग्रेको छैन मित्रहरू। भर्खर लन्च भइसकेको अवस्था छ र अहिले त लन्च भएर कारोबार भइसकेको अवस्था हो। त्यतिखेर 4-5 वर्ष अगाडि यो के हो के हो मान्छेलाई विश्वास लाग्दैन थियो र त्यतिखेर मान्छेले सिरियसली लिएन पनि, र जसले सिरियसली लियो उनीहरूले त अहिले राम्रै बेनिफिट कमाए। तर अहिले अब भर्खरै यो लन्च भएको अवस्था छ ट्रेडिङको लागि। अहिलेको अवस्थामा तपाईँले इन्स्टल गरेर माइनिङ गर्नुभयो भने पनि केही न केही 1 वर्ष 2 वर्ष माइनिङ गरिसकेपछि राम्रो बेनिफिट प्राप्त हुन सक्छ मित्रहरू। यो प्रोबाबिलिटीको कुरा हो मित्रहरू। र अहिलेको मार्केट प्राइस रहेको छ $2, यो भविष्यमा गएर $10, $20, $50 पनि हुनसक्छ अथवा घटेर 0.1, 0.10 पनि हुनसक्छ मित्रहरू। किनभने क्रिप्टो करेन्सीको प्राइस एकदमै भोलाटाइल हुन्छ। मैले अघि नै भनिसकेँ, this is not financial advice. तर पाई नेटवर्कको केस फरक हो, किनभने यसमा तपाईँहरूले लगानी गर्नु पर्दैन, मोबाइलमा एप इन्स्टल गरेर माइनिङ गर्ने हो र माइनिङ गरे बापत तपाईँले यो कोइन प्राप्त गर्नुहुन्छ। तपाईँलाई जस्ट इन्टरनेट चाहिँ चाहिन्छ मित्रहरू, इन्टरनेट एसेस हुनुपर्छ तपाईँको मोबाइलमा माइनिङ गर्नको लागि। र कुनै पनि लगानी गर्नु पर्दैन, यो खरिद गर्नु पर्दैन। जस्तै कि अन्य क्रिप्टो करेन्सीहरू तपाईँले खरिद गर्नुभयो, बिटकोइन, इथेरियम, सोलाना यस्ता कोइन खरिद गर्नुभयो भने तपाईँले बजारबाट, एक्सचेन्जबाट तपाईँले खरिद गर्नुपर्ने हुन्छ। सर्टेन यसको प्राइस हुन्छ, त्यो मूल्य दिनुपर्ने हुन्छ भने यो पाई कोइनको लागि तपाईँले मूल्य दिइराख्नु पर्दैन मित्रहरू। डाइरेक्ट इन्स्टल गरेर माइनिङ गर्नुभयो भने तपाईँले राम्रो बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। तर एकदमै इम्पोर्टेन्ट कुरा मित्रहरू के ध्यान दिनुहोस् भने यो पाई कोइन को यो पाई नेटवर्क भन्ने एप तपाईँले इन्स्टल गरिसकेपछि यसको पनि धेरै क्राइटेरियाहरू रहेको छ जुन तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ। क्राइटेरिया के भने यसमा तपाईँहरूले युजर नेम राख्नुपर्ने हुन्छ, पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो लिगल नेम के हो, आफ्नो आइडेन्टिटीसँग म्याच गर्ने लिगल नेम राख्नुपर्ने हुन्छ। तपाईँको नागरिकतामा के छ, पासपोर्टमा के छ, सोही नाम तपाईँले नेटवर्कमा राख्नुपर्ने हुन्छ। साथै तपाईँको एड्रेस राख्नुहोस् लगायत सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ मित्रहरू। वालेट बनाउनु पर्ने हुन्छ र वालेट भनेको जुन नेटवर्कमा जुन तपाईँले पाई कोइन तपाईँले कमाउनुहुन्छ माइनिङ गरेर त्यो स्टोर गर्ने जुन एउटा डिजिटल ब्याग हुन्छ त्यसलाई वालेट भनिन्छ मित्रहरू। यसको पनि प्रक्रिया छ र यसमा मेननेट चेकलिस्ट भन्छ र जम्मा स्टेप 1 टु स्टेप 9 9वटा स्टेप रहेको छ। 9वटा स्टेपमा पनि स्टेप 1 टु 8 चाहिँ तपाईँले कम्पलसरी यो फिलअप गर्नै पर्ने हुन्छ र 8th step एकदमै इम्पोर्टेन्ट रहेको छ, केवाइसी, नो your customer भन्छ। ब्याङ्कमा तपाईँले खाता खोल्दाखेरि जसरी तपाईँलाई केवाइसी भराइन्छ, जसमा तपाईँले आफ्नो नाम के हो, तपाईँ के काम गर्नुहुन्छ, तपाईँको ठेगाना के हो लगायत सम्पूर्ण विवरणहरू त्यहाँ राखिन्छ। त्यसरी नै यसमा पनि राख्नुपर्ने हुन्छ। साथै तपाईँलाई सरकारले इस्यु गरेको गभर्मेन्ट इस्युड आइडेन्टिफिकेसन कार्ड, जस्तै कि नागरिकता भयो, पासपोर्ट भयो, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, यस्ता कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ मित्रहरू। एप्रुभ गर्नको लागि सेल्फी लिनुपर्ने हुन्छ, आइडेन्टिफिकेसनको लागि सेल्फी पनि दिनुपर्ने हुन्छ। सेल्फीमा केही मान्छेहरूले के गर्छ भने फोटो खिचेर राखिदिने गर्छ, त्यो क्यान्सल हुन्छ मित्रहरू, त्यो ध्यान दिनुहोला। केही मान्छेले के गर्छ भने आफू त छँदैछ भिडियोमा, अरू मान्छे पनि हुन्छन्, दुईजना तिनजना छ भने पनि त्यो पनि क्यान्सल हुन्छ। तपाईँ सेल्फी राख्दै हुनुहुन्छ भने पाई नेटवर्कमा आइडेन्टिफिकेसनको लागि तपाईँ एक्लै भएको अवस्थामा मात्र सेल्फी लिनुहोस्, फोटो नराख्नुहोस्। तपाईँ आफै आफ्नै सेल्फी चाहिँ राख्नुपर्ने हुन्छ। र आइडेन्टिफिकेसनको लागि गभर्मेन्ट इस्युड आइडी, जस्तै कि पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र, यस्ता डकुमेन्टहरू राख्नुहोस्। र फोटो खिच्दाखेरि यस्तो डकुमेन्टको एकदमै क्लियर हुनुपर्छ। तपाईँको मधुरो भयो, बुझिएन भने त्यो पनि क्यान्सल हुन्छ मित्रहरू। र तपाईँको नागरिकता अनुसार, पासपोर्ट अनुसार, आइडी मिले अनुसार तपाईँको नाम पनि मिल्नुपर्ने हुन्छ। पाई नेटवर्कमा जुन नाम राख्नुहुन्छ त्यो मिल्नुपर्छ मित्रहरू। त्यो मिलेन भने त्यो पनि तपाईँको एप्रुभ हुँदैन। ठेगाना पनि एकुरेट चाहियो। सम्पूर्ण डिटेल्स एकुरेट भएको अवस्थामा तपाईँको यो एप्रुभ हुन्छ। तर 1 टु 8 स्टेप चाहिँ तपाईँले आफैले कम्प्लिट गर्नुपर्ने हुन्छ, वालेट क्रिएट गर्नुपर्ने हुन्छ। मैले अघि भनिसकेँ, वालेट भनेको एउटा डिजिटल ब्याग जस्तो हो जहाँ चाहिँ तपाईँको कोइन स्टोर हुन्छ। त्यो वालेट क्रिएट गर्दाखेरि एउटा की जेनेरेट हुन्छ, त्यो की चाहिँ सेफली राख्नुपर्ने हुन्छ। धेरै मान्छेले के भनिरहेछ भने मेरो वालेटको की नै लस्ट भयो, अब के गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। वालेटको की लस्ट भयो भने कुनै पनि उपाय छैन मित्रहरू, त्यो रिकभर गर्ने। खोज्नुहोस्, त्यो मात्र एउटा उपाय हो। तसर्थ यो वालेट क्रिएट गर्दाखेरि वालेटको की हुन्छ, यो टेक्स्ट जस्तो हुन्छ, लामो टेक्स्ट जस्तो हुन्छ मित्रहरू, 10-15वटा वर्डको एउटा लामो की हुन्छ, स्क्रिप्ट जस्तो। त्यो सेफली राख्नुहोस्, इन्टरनेट एसेस नभएको ठाउँमा राख्नु, जस्तो कि पेन ड्राइभमा, युएसबीमा, यस्तो ठाउँमा राख्नुहोस् ताकि त्यो ह्याक नहोस्। सम्पूर्ण गरेर केवाइसी भरेर 9th step भनेको मेन नेटमा माइग्रेसनको लागि दिनुपर्ने हुन्छ। र तपाईँले जम्मा 1 टु 8 स्टेप एप्लाई गरिसकेको अवस्थामा 9th स्टेपमा के भन्छ भने "Congratulation, now you are at migration queue." यो भनेको तपाईँको सम्पूर्ण कुराहरू एक्सेप्ट भइसक्यो, केवाइसी एप्रुभ भइसक्यो, केही प्रब्लम छैन। अब तपाईँको पाई कोइन चाहिँ माइग्रेसन क्युमा जान्छ। तर त्यो माइग्रेसन क्युमा जानेछ भन्ने म्यासेज आउने बित्तिकै त्यो माइग्रेसन क्युमै तुरन्तै चाहिँ माइग्रेसनमा चाहिँ जाँदैन मित्रहरू। जुन बेला माइग्रेसन हुन्छ त्यो बेला जान्छ। एउटा माइग्रेसन त 20 फरवरीमा भइसक्यो, अब नेक्स्ट माइग्रेसन मार्चमा आउन सक्छ, अप्रिलमा हुनसक्छ। त्यो पाई नेटवर्कले त्यो नोटिस जारी गर्छ, त्यो अहिले नोटिस जारी भएको छैन। त्यो अवस्थामा तपाईँको सम्पूर्ण कुराहरू भइसकेको अवस्थामा तपाईँको चाहिँ डाटा माइग्रेसन हुन्छ, पाई कोइन माइग्रेसन हुन्छ। तर अहिले 14 दिन ग्रेस पिरियड दिएको छ मित्रहरू। आज 28 फरवरीसम्म मात्र डेडलाइन रहेको थियो भने अहिले पुनः पाई नेटवर्कमा अलरेडी नोटिस आइसकेको छ 14 डेज एक्सटेन्सनको। तसर्थ 14 दिन तपाईँहरूसँग समय छ, हतार नगर्नुहोस्। तपाईँले यदि पासवर्ड बिर्सिनु भएको छ भने रिसेट पासवर्ड गर्नुहोस्, नाम मिलेको छैन भने पुनः केवाइसी एप्लाई गर्नुहोस् मित्रहरू। वालेट क्रिएट गर्दाखेरि नोट डाउन गर्नुहोस्, डायरीमा सेभ गर्नुहोस्, त्यो कीहरू कुनै ठाउँमा कपी पेस्ट गरेर पेन ड्राइभमा राख्नुहोस् सेफली। यसरी तपाईँले राम्रो चाहिँ एरेन्जमेन्ट गर्न सक्नुहुन्छ र फ्युचरमा राम्रो बेनिफिट लिन सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you for watching this video.